नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र तपाईहरुलाई अघिल्लो भिडियोमा मैले कक्षा 12 को पाठ्यक्रम विकास केन्द्रद्वारा जारी गरिएको 2078 को एउटा प्रश्नपत्र सम्बन्धी भिडियो प्रस्तुत गरेको थिएँ। जहाँसम्म लाग्छ तपाईले हेर्नुभयो होला। र तपाईहरुलाई एउटा अनुरोध छ, मेरो यो भिडियोहरूलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला यदि तपाई नयाँ हुनुहुन्छ भने। र आज मैले त्यसैलाई निरन्तरता दिँदै पाठ्यक्रम विकास केन्द्रद्वारा जारी गरिएको 2081 अन्तर्गतको एउटा प्रश्नपत्रको समाधान लिएर आएको छु। जस अन्तर्गत चाहिँ यहाँ सुरुमा लेखिएको छ, विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ भनिएको छ। यसलाई पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 1 अन्तर्गत तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको संरचना, अक्षर संरचना र सङ्ख्या पनि देखाउनुहोस् भनिएको छ, जो चाहिँ 3 नम्बर बराबरको प्रश्न छ र यसमा 3वटा शब्द मात्रै रेखाङ्कन गरिएका छन्। पहिलो शब्द छ सूचीभद्र। पहिलोमा सूचीभद्र छ। अब यसको हामीले यो त लेख्य शब्द हो, अब यसलाई उच्चार्य शब्दका रूपमा हेर्नुपर्ने हुन्छ। यसमा कस्तो हुन्छ भने यस्तो सूची भद्र यस्तो लेखिन्छ। यो चाहिँ वास्तवमा उच्चारणको आधारमा लेखिएको हो, किनभने हामीले अक्षर संरचना देखाउने भनेको उच्चारणका आधारमा हो, लेख्य आधारमा होइन। त्यसैले गर्दाखेरि हाम्रो उच्चारण यस्तो हुन्छ। अब यसलाई अक्षर संरचना र यो निर्माण देखाउँदाखेरि चाहिँ पहिलोमा सु, अनि त्यसपछि ची, अनि त्यसपछि भद, अनि त्यसपछि र, यस्तो छ। अब यसमा अक्षर संरचना हेर्दाखेरि, सङ्ख्या हेर्दाखेरि 1 2 3 अनि यो शुद्ध 4। यसरी शब्द सङ्ख्या चाहिँ यसमा के हुन्छ त? 4 सङ्ख्या हुन्छ। यसै गरी दोस्रोमा छ भोजन पश्चात। भोजन पश्चात यो चाहिँ के हो त? हाम्रो लेख्य रूप हो। अब यसलाई हामीले यो कथ्य रूपमा भन्दाखेरि भोजन हलन्त छ यहाँ, अनि त्यसपछि यतापट्टि पश्चात, यो पनि हलन्त हुन्छ। अब यसलाई हामीले छुट्याउनु पर्ने हुन्छ। खास गरी हामीले अक्षर संरचनाका रूपमा छुट्याउने भनेको यसलाई हो। अब यो कसरी हुन्छ त भने भो प्लस जन, अनि त्यसपछि पस, अनि त्यस पछाडि चात, यसो गरेर हामी छुट्याउँछौँ। जसले के देखाउँछ त भने यो एउटा अक्षर भयो, यो अर्को अक्षर भयो, यसमा एक अक्षर छ, यसमा एक अक्षर छ, यो पनि के भयो त? 4 अक्षर बराबरको भयो भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अर्को छ विश्राम। विश्राम यो लेख्य हो। अब यहाँ कस्तो हुन्छ त? विष अनि यतापट्टि के छ त? राम, यस्तो हुन्छ। अब यहाँ के भयो त? जम्मा दुईवटा स्वर वर्ण छ, एउटा बी को इकार छ, अर्को राको आकार छ। यसरी दुईटा अक्षर चाहिँ यहाँ हुन्छ र यसको सङ्ख्या तपाईले के लेख्नु पर्यो त? 2 भनेर लेख्नु पर्यो। यसरी चाहिँ हामी के गर्छौँ त? अक्षर संरचना अन्तर्गतको यो अभ्यास चाहिँ सम्पन्न गर्छौँ। अब दोस्रोमा छ, दोस्रो के भन्छ त? शुद्ध गरी सार्नुहोस् भन्यो। पहिलो कुरो हामीले अनुच्छेद पढौँ, अनुच्छेद पढिसकेपछि कहाँ कहाँ अशुद्ध छ त्यो कुरा पत्ता लगाउँ अनि त्यसलाई कसरी शुद्ध्याउने भन्ने कुरा ख्याल गर्नु पर्यो। जस्तो कि हाम्रो आवाजलाई पछ्याउँदै साथीहरू डाँडामा निस्किसकेपछि मैले भने, अब यहाँ के छ त? एउटा अशुद्धि कहाँनिर देखियो त भनेदेखि जस्तो भने यहाँनिर छ हो, अनि त्यस पछाडि अर्को छ हिँड्न, यहाँ पनि छ हैन। अनि त्यस पछाडि साथी चाहिँ यहाँ भनेर देखियो अर्को। अनि त्यसपछि भरियाहरूसित यहाँ जोड्नु पर्ने थियो, यो जोडेको छैन। अनि बिस्तारी आउनुहोस् अरे, अब यहाँ बिस्तारी होइन बिस्तारै हो, आउनुहोस् हामी तिनजना चाहिँ यहाँ पनि छ। दगुर्दै भनेको छ, यसमा पनि अशुद्धि छ। अनि जान्छौँ यहाँ पनि छ। अनि त्यस पछाडि व्यवस्था मिलाउँछौँ यी यहाँ पनि तपाईँले अशुद्ध देख्नुहुन्छ। जस्तै अवस्थामा पनि र जति रात परे पनि यो पनि हो। अनि तपाईँहरू अवश्य यी यहाँनिर छ आउनु आइपुग्नु होला भनेको छ। अब यति चाहिँ अशुद्धि छ। वास्तवमा यहाँ के हो त भने 3 नम्बरको क्वेसन हो यो। 3 नम्बरको प्रश्नलाई हुनुपर्ने के थियो त भने 6वटा मात्रै अशुद्धि हुनुपर्ने थियो, यहाँ थुप्रै अशुद्धिहरू देखिएको छ। वास्तवमा यो कुनै प्रिन्टिङ कुनै यस्तो खालको मिस्टेक हुन सक्छ, तर पनि हामीले चाहिँ अब के गर्छौँ त यो गोलो लगाएको जो जति छ सबैलाई हामी शुद्ध्याउँछौँ। जस्तो कि पहिलोमा छ भने, भनेलाई हामी के गर्छौँ चन्द्रबिन्दु राख्छौँ। त्यसपछि छिटो हिँड्न, अब हिँड्नलाई पनि हामी चन्द्रबिन्दु राख्छौँ। अनि त्यस पछाडि अर्को के छ चाहिँ, चाहिँ पनि चन्द्रबिन्दु हो, यसलाई पनि हामी यसरी राख्छौँ। अनि त्यस पछाडि अर्को के छ त भने सित, जस्तो कि यो नामयोगी हो, त्यसो हुनाले भरियाहरू सित यसरी हामी जोडेर लेख्छौँ, यसलाई नामयोगी जोड्नुपर्ने हुन्छ। अनि बिस्तारै ब हुन्छ, बिस्तारै यसरी लेख्छौँ हामी। अनि आउनुहोस् हामी तिनजना चाहिँ, त्यहाँ पनि अघि जस्तै बनाउने। अनि दगुर्दै भनेकोमा चाहिँ दगुर्दै रेफ चाहिन्छ, यो बनाउँछौँ हामी। अनि त्यस पछाडि जान्छौँ, जान्छौँलाई चन्द्रबिन्दु राख्नु होला। अनि त्यस पछाडि गएर मिलाउँछौँ अर्को छ, यसलाई पनि चन्द्रबिन्दु राख्नु होला। मिलाउँछौँ दुई ठाउँमै हुन्छ किनभने हामी छ, छ आउँदाखेरि उमा चाहिँ स्वतः हुन्छ। अनि त्यसपछि अवश्य, अवश्यलाई पनि हामी मोटो स लेख्छौँ, अवश्य आइपुग्नु होला। यो चाहिँ कुनै सङ्केतबाट देखिएको हो, त्यसो हुनाले त्यो चाहिँ अशुद्धि होइन। यसरी हामी यसलाई के गर्छौँ त शुद्ध पार्छौँ। यो चाहिँ दोस्रो नम्बरको भयो। अब आयो प्रश्न नम्बर 3। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, त्यसो हुनाले तपाईँले जुन आफूलाई सजिलो लाग्छ त्यही प्रश्न मात्रैमा केन्द्रित हुनुहोला, अन्यत्र चाहिँ अल्झिएर चाहिँ समय बर्बाद पार्ने कुराहरू चाहिँ नगर्नुहोला। र जस्तो कि क नम्बरमा दिएको छ, दिएका अंशबाट एकवटा पारिभाषिक शब्द र एकवटा चाहिँ अनुकरणात्मक शब्द पहिचान गरी वाक्यमा पनि प्रयोग गर्नुहोस् भनेको छ। अब हामीले यहाँ चाहिँ के गर्नु पर्यो त निर्देशन अनुसार नै काम गर्नुपर्ने हुन्छ। जस अन्तर्गत चाहिँ भनेको छ कि एउटा पारिभाषिक शब्द भनेको छ, अर्को चाहिँ के भनेको छ त अनुकरणात्मक शब्द भनेको छ। पारिभाषिक शब्द भनेको इङ्ग्लिसमा भन्छ यसलाई टेक्निकल वर्ड, होइन? कुनै पनि प्रविधिमा प्रयोग हुने शब्दलाई चाहिँ हामी पारिभाषिक शब्द भन्छौँ। भनेदेखि जस्तो कि यहाँ हामी हेर्न सक्छौँ बेरुजु, बेरुजु चाहिँ यो के हो त भने कार्यालयमा प्रयोग हुने पारिभाषिक शब्द हो, यसलाई हामी भन्छौँ। अनि अर्को छ जुरुक्क, उठ्ने भयो, अनि सुटुक्क अर्को छ, अनि त्यस पछाडि अरू कार्यकक्ष भनेको छ, यो पनि के हो त पारिभाषिक शब्द हो। बेरुजु र कार्यकक्ष चाहिँ पारिभाषिक शब्द भए भने जुरुक्क र सुटुक्क चाहिँ के भए त अनुकरणात्मक शब्द भए। जहाँसम्म लाग्छ तपाईँहरूले यसलाई चाहिँ सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ वाक्यमा। मैले चाहिँ अहिले वाक्यमा प्रयोग गर्न चाहिँ लागिनँ यसमा, है त। अब अर्को छ ख नम्बर। ख नम्बरले के भन्छ भने दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा पनि प्रयोग गर्नुहोस् भन्यो। अब तपाईँहरूलाई यो प्रश्न सजिलो लाग्छ भने अघिल्लो प्रश्न नगरेर यो प्रश्न गर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई के हो त भने वैकल्पिक प्रश्न हो, त्यसो भएको हुनाले बाध्यता छैन, यसमा गर्नै पर्छ भन्ने छैन। यदि उखानको तपाईँलाई वाक्य प्रयोग गर्न सजिलो लाग्छ र टुक्काको पनि प्रयोग गर्न सजिलो लाग्छ भने त्यतातिर ध्यान दिनु होला, होइन भने पारिभाषिक शब्द र अनुकरणात्मक शब्द सजिलै चिन्नु भएको छ भनेदेखि त्यसलाई प्रयोग गर्नु होला।
त्यसमा कुनै फरक पर्दैन। अब जस्तो कि यहाँ के लिएर दिएको छ त भने गाउँमा एक्कासी महाविपत्ति पर्यो, यस्तो बेला पनि तमासा हेर्ने र कानमा तेल हालेर बस्ने। अरे कानमा तेल हाल्नु भनेको चाहिँ टुक्का भयो हैन। अनि तीमध्ये कहिलेकाहीँ भने आफ्नो घाँस काटेर भए पनि, अब यो घाँस काट्नु पनि के हो त भने टुक्का नै हो। अनि त्यस पछाडि अर्को चाहिँ के छ त भने जस्तो एक कान दुई कान मैदान, यो चाहिँ के हो त हाम्रो उखानको लागि प्रयोग हुने शब्द हो हैन। शब्दावली यो भयो। अब यसै गरी एक थुकी सुकी सय थुकी नदी भनिएको छ, यहाँ चुकी भएछ, थुकी हो त्यो। अब यसरी चाहिँ के गरिन्छ त उखान र टुक्का छुट्याइन्छ। यिनीहरूलाई पनि यदि सजिलो लाग्छ भने मात्रै यतातर्फ ध्यान दिनु होला, होइन भने तपाईँहरूलाई बाध्यता होइन है त। अब हाम्रो आयो 4 नम्बर। 4 नम्बर प्रश्नले के भन्छ त भने तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको शब्दवर्ग पहिचान गर्नुहोस् अरे। अब पदवर्ग छुट्याउनु पर्ने हुन्छ तपाईँहरूले। पदवर्गका लागि मैले पहिले नै एउटा भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरिसकेको छु, त्यसैका आधारमा छुट्याउन सक्नुहुन्छ। म फटाफट यसलाई चाहिँ काम गरिहाल्छु। जस्तो कि बाहेक पहिलो दिएको छ, गुमाएकी दोस्रो दिएको छ, अनि त्यस पछाडि अर्को छ जिन्दगी दिएको छ, अनि अर्को छ छन् भनेको छ यहाँ, अनि त्यसपछि अर्को कुन छ त मैले भनेको छ। 1 2 3 4 5 वटा मात्रै भएछ यसमा है। अब यहाँ कुनै एउटा चाहिँ हामीले थप्न सक्छौँ, जस्तो कि अब यसैलाई राखिदिँदाखेरि हुन्छ। जस्तो कि बाहेक भनेको के हो त भने बाहेक नामसँग जोडिएको छ, किन पिर भाववाचक नाम हो, नामसँग जोडिनेलाई के भन्छौँ नामयोगी भन्छौँ हामी, नामयोगी हो। अनि गुमाएकी भनेको एको एकी एका लाग्दाखेरि विशेषण हुन्छ, गुमाएकी यो चाहिँ भेदक विशेषण हो, त्यसो हुनाले यसलाई हामी विशेषण लेख्छौँ। अनि त्यसपछि आएर चाहिँ यो जिन्दगी जस्तो लामो भनेको छ, लामो पनि के भयो त भने आकार जनाउने भयो, त्यसो हुनाले कस्तोको कत्रोको उत्तरमा हुन्छ विशेषण हुन्छ यो। भनेदेखि जिन्दगी भनेको के हो त भने जिन्दगी नाम हो, के को उत्तरमा छ। अनि अन्तिममा अर्को छ छन्, छन्ले वाक्य टुङ्ग्याएको हुन्छ, क्रियापद हुन्छ भने अन्तिममा मैले भनेको छ, मैले भनेको चाहिँ के हो त भने सर्वनाम हो। यसरी हामी पदवर्ग छुट्याउन सक्छौँ। यो चाहिँ के भयो त तपाईँहरूले पदवर्ग छुट्याउने तरिका भयो। यसरी यो प्रश्नको समाधान हुन्छ। अब 5 नम्बरमा, 5 नम्बरले के भन्छ भने तलको अनुच्छेदबाट दुईवटा तत्सम शब्द र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्। यसमा शब्द पहिचान मात्रै हो, अरू केही गर्न पर्दैन यसमा, न वाक्य प्रयोग न कुनै अर्थ यताउता निर्माण केही देखाउनु पर्दैन। जस्ट हामीले के गर्नु पर्यो त यो शब्द चिन्नु पर्यो। जस्तो कि तत्सम शब्दमा, तत्सम शब्द भनेको संस्कृतबाट आएको जस्ताको त्यस्तै शब्दलाई भन्छन् अक्षता, त्यो चाहिँ के हो त भने तत्सम शब्द हो। अब टपरी चाहिँ के हो त भने आगन्तुक शब्द हो। गोलो लगाएको जति तत्सम शब्द सम्झिनु होला, अनि अन्डरलाइन गरेको जति अर्को आगन्तुक शब्द सम्झिनु होला। अब जस्तो यहाँ एन्टिभाइरस छ हैन, अनि त्यस्तै हार्ड डिस्क भनेको छ, यो पनि भयो। अनि त्यस पछाडि अब राक्षस, यो चाहिँ के हो त भने तत्सम शब्द हो। अनि सङ्क्रमण भनेको छ, यो पनि तत्सम शब्द हो है। अनि जस्तो फाइल भनेको छ, यो आगन्तुक शब्द हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त विभिन्न किसिमका शब्दहरू छुट्याउन सक्छौँ। जस्तो डिलिट गर्नु भनेको छ, यो पनि के हो त आगन्तुक शब्द हो। यसरी हामीले जस्तो मर्मत भनेको छ, यो चाहिँ के हो त तत्सम शब्द हो। अब यहाँबाट तपाईँहरूले के गर्नु पर्यो, जम्मा दुईटा दुईटा मात्रै, दुईटा चाहिँ तत्सम शब्द, दुईवटा चाहिँ आगन्तुक शब्द छुट्याउनु होला। आफूलाई जुन सजिलो लाग्छ त्यही मात्रै। जस्तो कि प्रश्नमा दिएका उहरूमा चाहिँ के हुन्छ त सकेसम्म विद्यार्थीले चाहिँ खोजेर लेख्न सकोस् भन्ने उद्देश्य राखिएको हुन्छ, त्यसो हुनाले यस धेरै चाहिँ प्रयोगमा आएको छ। अब तपाईँहरू पुग्नु भएको छ 6 नम्बरमा, कुनै एक प्रश्नको भनेको छ यहाँ पनि। त्यसो भएको हुनाले जुन सजिलो प्रश्न छ त्यही गर्नु होला। अन्त नअल्मलिनु होला। तलको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न शब्द र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनीहरूको निर्माण प्रक्रिया पनि देखाउनुहोस् भनेको छ है। पहिलो कुरा तपाईहरुले के गर्नु पर्यो भने प्रश्न स्पष्टसँग बुझ्नु पर्यो, के के भनेको छ, निर्देशन के के छ त्यो कुरा प्रष्ट बुझ्नु होला अनि त्यसपछि मात्रै गर्नु होला। अब जस्तो म यहाँ चाहिँ के गर्छु त भने उपसर्ग लागेकालाई चाहिँ गोलो लगाउँछु अनि प्रत्यय लागेकोलाई चाहिँ अन्डरलाइन गर्छु है त। यसरी छुट्याउनु होला। जस्तो ग्रामीण भन्यो यो प्रत्यय है, अनि त्यसपछि सहरिया यो प्रत्यय भयो, अनि त्यसपछि विलासी चाहिँ के भयो त उपसर्ग भयो, अनि त्यसपछि परिश्रम उपसर्ग भयो भनेदेखि अर्को कुरा बाँच्ने जुन छ यो प्रत्यय लागेको भयो, गाउँले प्रत्यय लागेको भयो है, अनि कर्तव्य यो पनि प्रत्यय लागेको छ, अनि त्यसपछि अर्को छ आचरण, यी यहाँ आचरण छ, यो चाहिँ के भयो त उपसर्ग लागेको, अनि सहभाव उपसर्ग लागेको, यसरी छ। अब जस्तो ग्रामीण तपाईहरुलाई अप्ठ्यारो लाग्छ भने त्यो नछुट्याउनु होला। जस्तो कि यहाँ सहरिया छ, सहर प्लस इया यस्तो गर्नु होला। अब यहाँ उत्तर यो लेख्नुभन्दा अगाडि हजुरहरूले के गर्नु पर्यो भने यहाँ प्रत्ययद्वारा निर्मित भन्नु पर्यो। प्रत्यय छुट्याउँदै हुनुहुन्छ भने निर्मित शब्द भन्न जान्नु पर्यो। यो लेखेपछि बल्ल प्रष्ट हुन्छ, यो उत्तर बल्ल प्रष्ट भयो हैन। एकमा यो दियो। अब दुईमा तपाईले के लेख्न सक्नुहुन्छ? गाउँले लेख्न सक्नुहुन्छ, गाउँ प्लस ले। अब यहाँ बनेको शब्द पनि सहरिया यसरी लेख्नु होला, अनि यहाँ गाउँले लेख्नु होला, गाउँले हैन। अनि त्यस पछाडि गएर अर्को एउटा के छ त, जस्तो कर्तव्य तपाईलाई गाह्रो हुन्छ, जस्तो बाँच्ने, अर्को 3 नम्बरमा बाँच्ने लेख्नु होला, बाँच्ने। अब यो कसरी छुट्टिन्छ त भने बाँच धातुमा यो के गरिएको छ, ने प्रत्यय जोडिएको छ, यसरी छुट्याइएको छ है। अब उपसर्ग निर्मितमा पनि त्यस्तै गर्नु होला, उपसर्ग निर्मित यस्तो लेख्नु होला है। शब्द भनिसकेपछि अब 1 2 3 दिनु होला। एकमा के लेख्नुहोस् त भने पहिलो छ विलासी। विलासी कसरी बनेको? विलासीमा बी उपसर्ग, सरी बी चाहिँ उपसर्ग हो भने यतापट्टि लासी चाहिँ मूल शब्द हो हैन। अनि त्यस्तै गरी अर्को परिश्रम छ, दुईमा परिश्रम, परि उपसर्ग हो, यतापट्टि श्रम चाहिँ के हो त मूल शब्द हो, परिश्रम। अनि त्यसपछि अर्को छ आचरण, 3 नम्बरमा आचरण। अब यसलाई कसरी बनाइन्छ? आ प्लस चरण, यसरी बनेको छ। यो चाहिँ के भयो त तपाईँको पुरा उत्तर भयो। यसरी पुरा उत्तर प्रष्टसँग लेख्नुभयो भने मात्रै अनि तपाईँहरूको के हुन्छ त पुरा नम्बर दिने सम्भावना रहन्छ। त्यसैले यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब आउँछ यसको ख नम्बर। ख नम्बरमा के भनिएको छ भनेदेखि यहाँ समस्त शब्द र द्वित्व शब्द पत्ता लगाउने र त्यसको निर्माण पनि देखाउने भनेको छ। यसमा तपाईहरुलाई गाह्रो लाग्छ भनेदेखि यो नगर्दा पनि खासै फरक परेन, किनभने क नम्बर तपाईहरुले गरिसक्नु भएको छ, यसमा खासै उ हुँदैन। अब यहाँ भन्छ कोभिडका कारण बन्दाबन्दीको समयमा घर बाहिर, यी यो चाहिँ समस्त शब्द हो, घर बाहिर निस्कन निषेधाज्ञा, यी निषेधको आज्ञा निषेधाज्ञा यसरी हुन्छ। अनि त्यसपछि आ आफ्ना भनेको छ, यो चाहिँ द्वित्व शब्द हो। अनि त्यसपछि सहर बजारका ठिटाठिटीहरू यो चाहिँ उसमा पर्छ, समस्त शब्दमा पर्छ। ओहोर दोहोर भनेको चाहिँ के भन्छ, यो द्वित्व शब्दमा हुन्छ। अब यहाँ कतिवटा पहिचान गर्नु भनेको छ त भने तीन तीनवटा भनेको छ। त्यसो हुनाले निषेधाज्ञा, घर बाहिर र अनि त्यसपछि ठिटाठिटी समस्त शब्द तिनवटा भयो। आ आफ्ना ओहोर दोहोर अब एउटा द्वित्व शब्द बाँकी रह्यो। यसमा के हुन्छ त लुखुर लुखुर भनेको छ, यो चाहिँ के हो त तपाईँको द्वित्व शब्द हो। यसरी चाहिँ लुखुर प्लस लुखुर गर्दा लुखुर लुखुर हुन्छ, दोहोर प्लस दोहोर गर्दा ओहोर दोहोर हुन्छ, अनि त्यसपछि यो चाहिँ अर्को आफ्ना प्लस आफ्ना गर्दा आफ्ना हुन्छ। यसरी चाहिँ तपाईँले छुट्याउनु होला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी 7 नम्बरमा जाँदैछौँ। 7 नम्बरमा पनि फेरि अझै के भनिएको छ, कुनै एक प्रश्नको मात्रै उत्तर दिनुहोला भनेको छ। निर्देशन चाहिँ एकदम सचेत हुनुहोला। निर्देशनमा सचेत भइएन भनेदेखि के हुन्छ, गर्नुपर्ने उत्तरहरू छोडिन्छ र नगर्नुपर्ने उत्तरहरू चाहिँ गरिएको हुन्छ, जसले गर्दा समय मात्रै बर्बादी हुन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला है त। अब यसमा के छ त भने जस्तो कि ले, लाई, बाट, द्वारा, देखिको, नो मा विभक्ति लागेका विभिन्न भिन्न भिन्न कारकहरूको प्रयोग गरी 4 वाक्यमा कुनै घटनाको वर्णन गर्नुहोस् भन्यो। अब यहाँ घटनाको वर्णन गर्ने भनिसके पछाडि अब तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ एउटा शीर्षक लेख्नुपर्ने हुन्छ। यहाँ शीर्षक भनेर यो शब्द लेख्ने भनेको होइन है, यो शब्द लेख्नु भनेको होइन, योसँग मिल्ने खालको एउटा कुनै घटनासँग मिल्दो शीर्षक तपाईँले बनाउनु पर्ने हुन्छ, त्यो बनाउनुहोस्। अनि त्यसपछि चारवटा वाक्य भनेको छ तपाईँहरूलाई। चारवटा वाक्य भनेको कारणले गर्दाखेरि चार वाक्यभित्र दिएका जति सबै विभक्तिहरू प्रयोग हुनु पर्यो, जसले गर्दाखेरि तपाईँलाई चाहिँ के हुन सक्छ त भने यहाँ कतिवटा विभक्ति दिएको छ, 1 2 3 4 5 6 7 8वटा विभक्ति दिएको छ। भनेको अर्थ के रहेछ, तपाईँले चारवटा वाक्यमा 8वटा विभक्ति चिन्हहरू प्रयोगमा आउने गरी चाहिँ वाक्य बनाउनु पर्ने हुन्छ। तर यसमा के गर्ने होइन त भने तपाईँहरूले 1 2 3 4 भनेर यस्तो गर्ने चाहिँ होइन, यस्तो नगर्नु होला। यस्तो गर्नुभयो भने तपाईँको के भन्छ नम्बर आउँदैन, यसलाई चाहिँ मूल्याङ्कनभित्र राखिँदैन। अनुच्छेद भनेको छ, त्यसो भएको हुनाले यहाँबाट तपाईँले सुरु गर्नुभयो, यहाँ पूर्ण विराम भयो, यसपछि यो सुरु गर्नुभयो अनि यता जानुभयो अनि यहाँसम्म पुग्नुभयो, अर्को चाहिँ सुरु गर्नुभयो, यहाँ पुग्यो, यहाँ गएर गर्नुभयो, अब त्यसपछि गएर चाहिँ हजुरले के गर्दै हुनुहुन्छ, यहाँ अन्त्य गर्दै हुनुहुन्छ। भनेपछि यति चार वाक्यमा तपाईँको के हुन्छ त यो समाप्त हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ त यो प्रश्नको उत्तर गर्छौँ। कुनै एकको भनेको कारणले गर्दाखेरि यदि तपाईँहरूलाई यो अप्ठ्यारो लाग्छ भनेदेखि, यसरी यो विभक्ति चिन्ह प्रयोग गर्ने चाहिँ वाक्य बनाउने अप्ठ्यारो लाग्छ भने यो चाहिँ नगर्नु होला है त। अब यस पछाडि तपाईँको ख नम्बर, ख नम्बरमा सामान्य आधारमा रूपान्तरण गरी पुनर्लेखन गर्नुहोस्। यो क्वेसन चाहिँ तपाईँलाई सजिलो छ, अघिल्लो भन्दा यो क्वेसन सजिलो छ, किनभने तपाईँ भनेको छ, तपाईँको सामान्य आधार भन्ने बित्तिकै मैले अस्ति नै पनि एउटा यस्तो खालको टेबल बनाएको थिएँ। यो टेबललाई तपाईँले याद गर्नुभयो भनेदेखि अवश्य पनि तपाईँले सजिलैसँग यो प्रश्नको उत्तर गर्न सक्नुहुन्छ है त। अब यसमा यहाँ चाहिँ हामी छ है, अब यहाँ म छ, यहाँ त छ, अनि त्यसपछि यहाँ ऊ छ है, यहाँ तिमी हुन्छ, अनि त्यसपछि यहाँ त उनी हुन्छ, यहाँ चाहिँ उनी हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ तपाईँ हुन्छ है, अनि त्यस पछाडि यहाँ चाहिँ उहाँ हुन्छ, अनि यहाँ आउँछ यहाँ, यहाँ हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ बहुवचन हुन्छ है। यो चाहिँ बहुवचनको कोलम हो, यहाँ पनि बहुवचनको कोलम हो। अब यहाँ चाहिँ के हुन्छ त हजुर हुन्छ, यसरी हुन्छ है त। अब हेरौँ त यसमा के दियो त तपाईँ भनेर दिएको छ। हामीलाई दिएको चाहिँ यो छ, दिएकोले के भन्छ त हामीलाई भने सामान्य आदर भन्छ। सामान्य आदर भनेपछि के हुने भयो त तिमी हुने भयो। उही पुरुषमा आउनु पर्यो क्या, यो प्रथम पुरुष हो, यो द्वितीय पुरुष हो, यो चाहिँ तृतीय पुरुष हो, सरी यो चाहिँ तृतीय पुरुष हो तपाईँको है, जसले गर्दाखेरि यसलाई हामी तृतीय पुरुष भन्छौँ। अब यो कोलममा हामी जानै परेन, किनभने दिएको वाक्य के छ त भने द्वितीय पुरुषमा दिइएको छ। त्यस कारणले गर्दाखेरि द्वितीय पुरुष तपाईँको मध्यम आदर भनेपछि यता आउनु पर्यो, यो चाहिँ निम्न आदर हो, यो मध्यम आदर हो, यो चाहिँ उच्च आदर हो भने यो चाहिँ अति उच्च आदर हो है। अनि यहाँभन्दा यताको चाहिँ बहुवचन हो। यसरी चाहिँ हामीले छुट्याएका छौँ। त्यसैले गर्दाखेरि अब तपाईँको हामी कता आउनु पर्यो त यता तिमीतिर आउनु पर्यो। जस्तो के हुने भयो, तिमी आज पनि कतै जान्छौ कि भनेर प्रश्न गरियो। अहिलेको समयमा यसरी बाहिरतिर घुम्न ननिस्किनुहोस् भनेकोमा ननिस्क हुने भयो तिमी भएको हुनाले। भित्रभित्रै बसेर व्यायाम गर अनि बरु किताब पढ, कथा लेख। यसरी चाहिँ हामी यो प्रश्नको समाधान गर्छौँ। तपाईँ भनेको ठाउँमा तिमी बनाउने अनि लेख, गर, भन, पढ यस्तो क्रियापदहरू राख्ने बित्तिकै मिलिहाल्छ। यो चाहिँ सर्वनाम कसरी राख्ने भन्ने विषयमा चाहिँ यो टेबललाई चाहिँ विशेष ख्याल गर्नुहोला, किनभने यसले निम्न आदर, यसले मध्यम आदर, यसले उच्च आदर, यसले अति उच्च आदर, अनि यो कोलम चाहिँ सबै बहुवचनको हुन्छ। यसरी चाहिँ हामी छुट्याउन सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा के भनिएको छ भने यसमा पनि कुनै एक प्रश्नको भनिएको छ। कुनै एक प्रश्न भनिसकेपछि क नम्बरले के भन्छ, तल दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस् अरे। अब तपाईहरुलाई वाच्य परिवर्तन कतिको सजिलो लाग्छ त्यो अनुसारले चाहिँ तपाईहरुले यसमा हात हाल्नु होला यो प्रश्नमा, है त। यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँ, पोखराको लेक साइडको रिसोर्टमा बस्छौँ, बेगनास र फेवातालमा डुङ्गा पनि चढ्छौँ, 3 दिनको बसाइपछि आफ्नो घर फर्कन्छौँ। यो वाक्य दिएको छ, यो अनुच्छेद छ। अब यसमा के गर्नु पर्यो, यस पालि जाडोमा बिदामा जाडो बिदामा पोखरा घुम्न गइन्छ हुन्छ, पोखरा घुम्न गइन्छ। किन यहाँ द्वारा किन राखिएन त भने यहाँ कर्ता दिएको छैन। कर्ता नदिएको ठाउँमा यसै त भाववाच्यमा कर्ता आवश्यकै पर्दैन, किनभनेदेखि क्रियापद भनेको जहिले पनि पुलिङ्ग, एकवचन, तेस्रो पुरुष, निम्न आधारमा चल्ने हो भाववाच्यको भनेको। त्यसैले गर्दाखेरि कर्ताको आवश्यकतै पर्दैन, कारण द्वारा जोडिसकेपछि कर्तासँग क्रियापदको कुनै पनि सम्बन्ध छैन। त्यसो हुनाले यो गइन्छ क्रियापद मात्रै के हो त यसमा मुख्य हो। त्यसैले पोखराको लेक साइडको रिसोर्टमा बसिन्छ हुन्छ। अब अर्को वाक्य मैले पुरा लेखिनँ, तपाईँहरू जस्ताको त्यस्तै सार्नु होला, अनि त्यसपछि यहाँ बसिन्छ लेख्नु होला, है त। अनि त्यस पछाडि बेगनास ताल र फेवातालमा डुङ्गा पनि चढिन्छ हुने भयो, चढिन्छ लेख्नु होला, भइहाल्छ है। अरू वाक्य जस्ताको त्यस्तै सार्नुहोस् है। अनि 3 दिनको बसाइपछि आफ्नो घर फर्किन्छ। अब यहाँ फर्किन्छ लेख्नु होला, फर्किन्छ, किनभने फर्क धातु हो, यहाँ यी प्रत्यय जोडिसकेको छ। जस्तो कि यहाँ के हुन्छ, धातु प्लस ई प्लस रूपायक राखिन्छ है। यो रूपायक कस्तो हुन्छ त भने एक वचन, पुलिङ्ग, तेस्रो पुरुष, अनि त्यसपछि निम्न आदर हुन्छ, निम्न आदर मात्रै हो है यो, जहिले पनि यो सधैँ भाववाच्यमा यही मात्रै हुन्छ, अरू कुनै नै हुँदैन। त्यसैले कर्मवाच्यमा चाहिँ कर्म परिवर्तन हुने बित्तिकै क्रियापद पनि स्वतः परिवर्तन हुन्छ, अब यसमा चाहिँ परिवर्तन हुँदैन। त्यसैले यो तरिकाले तपाईहरुले गर्न सक्नुहुन्छ। अब आयो नम्बर 8 को ख। यसमा के भन्छ भने तलका चारवटा जटिल वाक्यलाई आठवटा सरल वाक्यमा विश्लेषण गर्नुहोस् अरे। तपाईहरुले सायद क्लास 10 मा पनि पढिसक्नु भएको थियो होला वाक्य संश्लेषण र वाक्य विश्लेषण। अब यहाँ तपाईहरुले के गर्नुपर्ने हुन्छ त भने यहाँ दिएको वाक्य चाहिँ संश्लेषित भनेको जोडिएको वाक्य छ, यसलाई चाहिँ फरक फरक वाक्य आठवटा वाक्यमा छुट्याउनु पर्यो। अब जस्तो कि युवा कामको खोजमा विदेश गए, अब यही नै हामीले के गर्न सक्छौँ त एउटा वाक्य टुङ्ग्याउन सक्छौँ। एउटा वाक्य यतिमै टुङ्गिन्छ, यहाँ एउटा वाक्य टुङ्गिन्छ, यो तर हटाइदिनुहोस्। उनीहरूले सोचे जस्तो काम पाएनन्, दोस्रो वाक्य भयो, 2 नम्बर भएको। अनि जीवन सुधारका लागि धेरै प्रयास गरे, यहाँनिर पूर्णविराम राखिदिनुहोस्, यो तापनि हटाइदिनुहोस्। अनि समस्या जिउका त्युँ नै रह्यो, अर्को वाक्य भयो, चारवटा वाक्य भइसक्यो तपाईँहरूको। अनि अब जब भनेको ठाउँमा यो हटाइदिनुहोस्, राष्ट्रले त्यो समस्या थाहा पायो, यहाँ यतिमै वाक्य टुङ्ग्याइदिनुहोस्, तब हटाइदिनुहोस्। युवाहरूलाई विदेशबाट झिकायो, यहाँ यीलाई चाहिँ यसलाई चाहिँ यो बनाइदिनु होला, झिकायो हुन्छ, अनि पूर्णविराम दिनु होला। स्वरोजगारी बनायो, अब त्यहाँ छँदैछ, पूर्णविराम छँदैछ। विदेश जानेको सङ्ख्यामा उल्लेख्य कमी आयो, यहाँ चाहिँ पूर्णविराम हालिदिनुहोस्। अनि त्यसपछि यो हटाइदिनुहोस्। अब त्यसपछि अन्तिमको यो वाक्य हुन्छ। यसो गर्दाखेरि हजुरको के भयो त भने 8वटा वाक्य यहाँ चाहिँ भनेको छ के त हामीलाई भने 8वटा सरल वाक्य बनाउनुहोस् भनेको छ। जटिल वाक्य थियो यो, अप्ठ्यारो भनेको संश्लेषित जोडिएको वाक्य थियो, त्यसलाई छुट्याएर हामीले के गर्यौँ त 8 भागमा विभाजन गर्यौँ। यो तरिकाबाट यसको उत्तर गर्नुहोला। अब आउँछ अन्तिममा प्रश्न नम्बर 9। 9मा के भन्छ, तलका वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् अरे। जस्तो तपाईँहरूले इङ्ग्लिसमा पनि डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेर पढ्नुभयो होला, त्यही नै हो, ठ्याक्कै नै है। डाइरेक्ट भनेको प्रत्यक्ष हो, इन्डाइरेक्ट भनेको अप्रत्यक्ष हो। अब हामीलाई के दिएको छ यहाँ निर्देशन भने अप्रत्यक्ष कथनमा बदल्नुहोस् भनेको छ। त्यसो भएको हुनाले अप्रत्यक्ष कथन भनिसकेपछि कसैको अप्रत्यक्ष भनाइलाई चाहिँ तेस्रो व्यक्तिले चाहिँ भनिदिनु पर्ने हुन्छ। जस्तो छोराले भन्यो आमा बहिनी कति वर्षकी भई अरे। अब बहिनी कति वर्षकी भयो, बहिनी कति वर्ष भएको कुरा भाइ के भन्छ छोराले सोध्यो गर्न सकिन्छ हैन। अथवा छोराको सोधाइमा बहिनी कति वर्ष भएकी हो भन्ने कुरा हुन्छ। अनि त्यस्तै आमाले भन्नुभयो भनेकोमा 3 वर्ष भई भनेकोमा आमाले 3 वर्ष भएको कुरा बताउनु भयो भन्ने। अनि छोराले के भन्छ, छोरा अब उसलाई कहिले विद्यालय पठाउने, अब के छ त भने अब यहाँ के भन्न सकिन्छ, छोराको जिज्ञासामा बहिनीलाई कहिले विद्यालय पठाउने थियो भन्ने थियो भनेर बनाइन्छ। अनि त्यसपछि आमा तिमीले बेलैमा सम्झायौ यसै वर्षदेखि भनेर भन्यो। अब यसमा कसरी बनाउने त भने यसै वर्षदेखि बहिनीलाई विद्यालय पठाउने कुरा आमाले गर्नुभयो भनेपछि यो वाक्यको पनि अप्रत्यक्ष कथन हुन्छ। यसको अर्थ के हो त भन्दाखेरि तपाईँले कसैको प्रत्यक्ष भनाइ छ भनेदेखि त्यो भन्ने व्यक्ति त्यहाँ छैन, अप्रस्तुत छ। अब अर्को दोस्रो व्यक्तिले के गर्नु पर्यो, तेस्रो व्यक्तिलाई चाहिँ त्यो कुरा भनिदिनु पर्यो। के तरिकाले भनिन्छ त भन्दा यो भनाइको आशय यस्तो थियो भन्ने, यसरी बताउनु भयो, यस्तो कुरा गर्नुभयो भनेर चाहिँ हामीले त्यो खालको प्रक्रिया चाहिँ अपनाउँछौँ र अप्रत्यक्ष कथन चाहिँ हामी त्यसरी बनाउँछौँ। जस्तो बहिनी कति वर्ष भएको कुरा छोराले आमासँग सोध्यो भनेपछि त्यो चाहिँ अप्रत्यक्ष कुरा हुन्छ। अनि 3 वर्ष भएको कुरा आमाले बताउनु भयो भनिन्छ। यसरी नै अरू प्रश्नहरूको गरिन्छ। यसरी हाम्रो 1 देखि 9 प्रश्नसम्मका उत्तरहरू चाहिँ हामी समाधान गर्न सक्छौँ। र यसमा तपाईँहरूले एउटा कुरा के पनि ख्याल गर्नुपर्छ भने प्रश्नहरूको उत्तर कति समयभित्र सकियो भन्ने कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तो यो टोटलमा तपाईँको 27 नम्बर हो, 27 नम्बर तपाईँले 35 देखि 40 मिनटभित्र सकाउनु भयो भने तपाईँको पछाडिका प्रश्नहरू कुनै पनि छुट्ने सम्भावना रहँदैन। यसपछि तपाईँले निबन्ध र तत्कालै अर्को लङ क्वेसन लामो उत्तरको लागि दिइने जुन चाहिँ 15 नम्बर र 16 नम्बर त्यो चाहिँ क्वेसनहरू गर्नुहोला, जसले गर्दाखेरि तपाईँको प्रश्न छुट्ने सम्भावना चाहिँ रहँदैन। र आशा छ तपाईँहरूले यो कुराहरू सबै प्रश्नसँग बुझ्नुभयो होला। र अन्तिममा तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छु, मेरो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला यदि नयाँ हुनुहुन्छ भने। धन्यवाद।